नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कोशी प्रदेशमा नेकपा एमालेबाट आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका लीला बल्लभ अधिकारीले एकाएक बुधबार पदबाट राजीनामा दिएका छन्। सङ्घमा एमालेकै प्रधानमन्त्री, कोशी प्रदेशमा एमालेकै हिक्मत कार्की मुख्यमन्त्री भएको यो अनुकूल समयमा लीला बल्लभ अधिकारीले चाहिँ एकाएक पदबाट राजीनामा किन दिए त? आउनुहोस् यसबारे छोटो चर्चा गरौँ। यसपछि नेपालमा कसरी आफ्ना विरोधीलाई सरकारले अपराधी देख्छ अनि कारवाही गर्छ भन्ने विषयमा पनि विवेचना गरौँला। दर्शकवृन्द, मन्त्रीकै हैसियतमा रहँदा लीला बल्लभ अधिकारी गएको कार्तिक 11 गते आइतबार साँझ 6:30 जापान उड्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गरेका थिए। टोकियो महानगरपालिकाले बोलाएको भन्दै मुख्यमन्त्रीसँग भ्रमण स्वीकृत समेत नगराई उनी जापान उडेका थिए। हालसम्म प्राप्त सूचना अनुसार मन्त्री अधिकारीले अरू 3 जना व्यक्तिलाई आफ्नै सचिवालयका कर्मचारी बनाएर आफूसँगै लगे। अधिकारीको सचिवालय सदस्य बनेर जापान जानेमा दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा छन्। जापान जाने क्रममा हङकङमा ट्रान्जिट पर्यो। मन्त्री अधिकारीले यी 3 जनासँग हङकङ ट्रान्जिटमा भेट भएको तर के कसरी उनीहरू त्यहाँ पुगे भन्ने जानकारी नभएको बताइरहेका छन्। हङकङबाट नक्कली सचिवालय सदस्यहरूसँगै अधिकारी पनि जापान पुगे, तर यी चारैजनालाई जापानी इमिग्रेसनले केरकार गर्यो। उनीहरू जापानमा अवैध ढङ्गबाट प्रवेश गर्न खोजेको भेटिएपछि केही घण्टा नियन्त्रणमा लिएर फिर्ती टिकट मिलाएर नेपाल फर्काइदियो वा भनौँ डिपोर्ट नै गरिदियो। यसरी फर्काइएकाहरूलाई नेपाल आइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्यो। मन्त्रीको सचिवालय सदस्य बनेर जापान पुग्ने र उतै लुक्ने प्रक्रियामा रहेका अरू पनि 3 जना पक्राउ परेका छन्। अर्थात् अहिले मानव तस्करी सम्बन्धी मामिलामा काठमाडौँ प्रहरीको हिरासतमा 6 जना परेका छन्, तर लीला बल्लभ अधिकारी भने हिरासत बाहिरै छन्, किनभने उनी नेकपा एमालेका मान्छे हुन्। अधिकारीले सार्वजनिक बिदा परेकाले भ्रमण स्वीकृत गराउन नभ्याएको जवाब दिएका छन्, जुन सरासर झुटो कुरा हो, किनभने उनी जापान जाने समयमा नेपालमा सार्वजनिक बिदा परेको थिएन। उनी कार्तिक 11 गते साँझ 6:30 बजे त्रिभुवन विमानस्थल प्रवेश गरेका थिए अनि कार्तिक 30 गते राति 11:27 फर्केको रेकर्ड विमानस्थल अध्यागमनमा देखिन्छ। जाने आउने क्रममै मन्त्री अधिकारीले 4 दिन खर्चिए, तर नेपालका एक मन्त्रीले जापानमा प्रवेश अनुमति पाएन, बैज्जतीपूर्वक डिपोर्ट हुनु पर्यो। कसैलाई थाहा नदिई सुटुक्क जापान उड्नु, उनकै मन्त्रालयको कर्मचारी भएको नक्कली कागज बनाइनु, यस्तो कागजात बोकेका मान्छेहरूसँग हङकङ एयरपोर्टमा भेट पनि हुनु संयोग मात्र हुनै सक्दैन। दर्शकबिन, यो घटनामा सिधासिधी मन्त्री अधिकारी मुछिएका छन्। अवैध ढङ्गबाट जापान पुर्याउने कार्यमा संलग्न अधिकारी अहिले हिरासत बाहिरै छन्, तर जापान जाने आशामा पैसा डुबाएका ती पीडित 6 जना हिरासतमा छन्। यस्तो हुनुको एउटै कारण हो, अधिकारी काङ्ग्रेस एमाले गठबन्धनभित्रका मान्छे हुन्। प्रहरीले अहिले अधिकारीलाई उन्मुक्ति दिएर आफै शिकार भएकाहरूलाई पक्रेर राखेको छ, तर मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध निर्मम भएर अगाडि बढ्नुपर्ने भन्दै प्रहरीको कार्यक्रममा भाषण ठोक्ने गृहमन्त्री रमेश लेखक गठबन्धन बाहिरका रवि लामिछानेलाई हिरासतमा पुर्याएकै कुरामा गर्व गर्दैछन्। गत साउन 15मा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले भनेका थिए, मानव बेचबिखन तथा ओसार पसार अन्तर्राष्ट्रिय अपराधको रूपमा फैलिएको र यसको दुष्प्रभाव निश्चित देश समाजमा मात्र सीमित नभएको हुँदा यस विरुद्ध शून्य सहनशीलता अपनाई निर्मम भएर अगाडि बढ्नुपर्छ। गृहमन्त्रीले बोलेको र नेपाल प्रहरीकै मान्छेहरूले समाचारको फर्म्याटमा लेखेर आफ्नै वेबसाइटमा राखेको यो विवरण पनि दर्शकहरूलाई देखाउँदैछु, एकपटक हेर्नुहोला। कोशीका मन्त्री लीलावल्लभ अधिकारीको जापान काण्ड अवैध रूपमा मानव ओसार पसार वा भनौँ मानव तस्करीसँग जोडिन्छ। यसमा गृहमन्त्रीले शून्य सहनशीलता पनि भनेका छन्। अर्थात् मानव तस्करीमा जोसुकै मुछिए पनि सरकारले सहन नसक्ने वा भनौँ सहनशीलता जिरो हुने भन्नु नै शून्य सहनशीलता हो। तर यहाँ गृहमन्त्रीले आफ्ना र गठबन्धनका मान्छेले अपराध गरे सहने, तर रासोपा राप्रपा आदिको गडबडी भेटे समातेर कोचिहाल्ने शैली देखाएका छन् दर्शकबिन। अर्थात् गृहमन्त्री मुखले शून्य सहनशीलता भन्छन्, तर व्यवहारमा आफ्ना र गठबन्धनका मान्छेलाई छानी छानी जोगाउँछन् भन्ने कुराको प्रमाण नै लीलावल्लभ अधिकारी हुन्। गृहमन्त्री लेखकको छद्म अनुहार र चरित्र दर्शाउने एउटा अर्को उदाहरण पनि दिँदैछु। उनले कार्तिक 12 गते प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तथ्य र प्रमाणका आधारमा अपराधजन्य कार्यहरूको अनुसन्धान हुने बताएका थिए। उनले ठ्याक्कै बोलेको वाक्य थियो, कुनै पनि आपराधिक कार्यको अनुसन्धान मानिसको मुख होइन, तथ्य र प्रमाण हेरेर कारवाही गरिन्छ। अब हामी गृहमन्त्री लेखकलाई सोध्न चाहन्छौँ, मानव तस्करीमा मुछिएका मन्त्रीले राजीनामा दिइसके, मन्त्रीकै सचिवालय सदस्यको रूपमा कागजात बनेको पुष्टि भइसकेको छ। अब तपाईँलाई कुन चाहिँ कागजले, कुन चाहिँ बयानले तपाईँका अगाडि आएर म तथ्य हुँ, म प्रमाण हुँ, मलाई हेर्नुहोस् अनि कारवाही गर्नुहोस् भनिदिनु पर्ने हो त? हिजो उपसभामुख इन्दिरा राणा मगरबारे यस्तै विवाद आउँदा राजीनामा र कारवाहीको माग गर्ने काङ्ग्रेस एमालेका नेताहरूलाई धरतीले निल्यो कि आकाशले तान्यो, हामीले बुझ्न सकेका छैनौँ। कोशीका मन्त्री अधिकारीमा कुनै कपट थिएन भने उनी किन कसैलाई नभनी जापान उडे? अनि उनैसँग कसरी हङकङमा ती मान्छेहरूको भेट भयो? अनि कसरी ती मानिसहरूले उनकै सचिवालय सदस्यको रूपमा कागजात बनाए त? यति भइसकेपछि गृहमन्त्री लेखकले हिरासतमा राख्नुपर्ने लीला वल्लभ अधिकारीलाई कि मानव तस्करको जालोमा परेका मान्छेहरूलाई त? जो 6 जना अहिले प्रहरी हिरासतमा छन् ती त ओसार पसार गर्ने गिरोहको शिकार भएका व्यक्तिहरू हुन्। शिकारी चाहिँ मन्त्री अधिकारी नै हुन् कि भन्ने प्रश्न पनि उब्जिएको छ। तर गृहमन्त्री रमेश लेखक जस्ता छन्, उनका प्रहरी पनि दुरुस्तै त्यस्तै छन्। दर्शकबिन, यहाँ पीडक होइन, पीडित चाहिँ हिरासतमा पुगेका छन्। रवि लामिछानेलाई हिरासत पुर्याएपछि गृहमन्त्री लेखकको शान यसै यसै बढेको थियो। कसैको मुख नहेरी तथ्य र प्रमाणका आधारमा कारवाही हुने कुरा बोलेपछि मान्छेले पत्याइदिने भ्रम पनि पर्यो होला। तर यो प्रकरणमा के हुन्छ त? मुखै नहेर्ने गृहमन्त्रीज्यू, आफ्नाहरूलाई छानी छानी जोगाउने, गैरहरूलाई छानी छानी समाउने यस्तो काम गरिरहनु भयो भने आज रासोपाका मान्छेले तपाईँहरूलाई प्रतिशोधी भनेका छन्। तपाईँहरूको 46 साल यताको चरित्र हेरेकाहरूले त यसै पनि पत्याउँदैनन्। यस्ता काण्ड तपाईँहरूले मच्याइरहनु भयो भने नयाँ जेनेरेसनले पनि तपाईँहरूलाई पत्याउने छैनन्। आफ्नै जिल्लाकी बालिका निर्मला पन्तलाई न्याय दिन तपाईँ पनि लाग्नुहुन्न। रवि लामिछानेले चाहिँ झुक्क्याउनुहुन्छ भन्ने त धेरैलाई लागिरहेकै छ। लीला वल्लभ अधिकारीको हकमा के गर्नुहुन्छ, हामी पनि अलिकति ध्यान दिएर अवलोकन गरिरहनेछौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा मानव तस्करीमा मुछिएका मन्त्रीसँग लाइभ कुराकानी प्रस्तुत गर्नेछौँ, जुन विषयमा हामीले कार्यक्रमको सुरुवातमै पनि चर्चा गरिसकेका छौँ। र त्यस्तै प्रधानमन्त्री विरुद्ध अराजक नारा र अभिव्यक्ति दिने विरुद्ध सरकारले कारवाही प्रक्रिया अघि बढाउन थालेको छ। तर यस्तो अराजक नारा लगाउन र अभिव्यक्ति दिन जनता आफैले सिके कि अरू कसैले सिकायो त? केही दृष्टान्त सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसबारे पनि थप संवाद गर्नेछौँ। त्यस्तै आफ्नै घरमा कम्पाउन्ड बनाउन नपाउँदा पीडित बनेका नागरिकको गुनासो पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। स्थानीय सरकारको मापदण्ड अनुसार सडकको केन्द्रबाट 10 फिट छोडेर घर बनाउँदा पनि अन्यायमा परेको भन्ने गुनासो हामीसम्म आएको छ। यो विषयको पुरा मामिला देखाउनेछौँ र थप जवाफ पनि हामी लिनेछौँ। र युरोप जाने चक्करमा 22 लाख रुपैयाँ डुबाएका डोटीका एक युवकको दुखद कथा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यी युवक 1.5 वर्षदेखि न्यायका लागि काठमाडौँमा भौतारिरहेका छन्। पैसा फिर्ता नपाउँदा आफ्नो घर समेत फर्कन सकेका छैनन्। परिवारका सबै मान्छेसँग सम्पर्कबाट टाढा रहन विवश बनेका छन्। वैदेशिक रोजगार क्षेत्रको यो कहाली लाग्दो पाटो आजको कार्यक्रममा देखाउने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, साफ महिला च्याम्पियनसिपको दौरान जापानबाट भ्लगर रतन कार्कीले प्रधानमन्त्री लक्षित आपत्तिजनक अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई नेपाल ल्याएर कारवाही गर्ने प्रक्रिया अघि बढाएको छ। स्वतन्त्रताको नाममा अत्याचार गर्नेहरूलाई कानुनको पाठ सिकाउनु सही हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 45%ले तालीमा र 55%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् स्वतन्त्रताको नाममा अत्याचार गर्नेहरूलाई कानुनको पाठ सिकाउनु चाहिँ सही होइन भन्नेमा बढी मत परेको छ। गालीमा बढी दर्शकहरूले मत व्यक्त गर्नुभएको छ। यहाँ 10% मतको अन्तर देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। विदेशी चलचित्रको नक्कल झक्कल गरेर फिल्म बनाउने अनि फ्लप हुँदा अरूमाथि दोष थोपर्ने नेपाली चलचित्र निर्माताहरूका लागि पूर्णबहादुरको सारङ्गी एउटा पाठ बन्न सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुका एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले बुधबार पदबाट राजीनामा दिएका छन्। यो राजीनामाको कारण बनेको छ अवैध रूपमा जापान जाने प्रयास। जापानको टोकियोमा आयोजना गरिएको कार्यक्रममा जान अधिकारी कार्तिक 11 गते त्यसतर्फ प्रस्थान गरेका थिए। मन्त्रीको हैसियतमा हुँदा पनि उनले कूटनीतिक प्रोटोकल पुरा गरेनन्। भ्रमण कोशी प्रदेश सरकारबाट स्वीकृत पनि गराएनन्। अधिकारीकै सचिवालय सदस्यका रूपमा अरू 3 जना पनि जापान उडेका थिए। अहिले ती 3 र अनुसन्धानका क्रममा अरू 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। तर निवर्तमान मन्त्री अधिकारी प्रहरी नियन्त्रण बाहिर छन्। कोशीमा प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरूले मन्त्री नै मानव तस्करीमा लागेको भन्दै चर्को विरोध गरिरहेका छन्। यो मामिलामा अहिले राष्ट्रिय चासो पनि परिसकेको छ। यो विवादको अन्तर्वस्तुमै प्रवेश गरेर संवाद गर्न यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ कोशीका निवर्तमान आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद छ जयरीज्यू।
हजुर, मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँ जस्तो मान्छे सुटुक्क जापान चाहिँ किन जान खोज्नुभयो भन्नुहोस् त?
हजुर, जापानको टोकियोको महानगरपालिकाको एउटा कार्यक्रम छ, अब तपाईँ जानुहोस् भनौँ। त्यतिखेर छुट्टी बिदा तिहारको परेको अवस्थामा चाहिँ औपचारिक रूपले चाहिँ मन्त्रीमण्डलको निर्णय गराउने समय रहेन र गइयो।
हजुर,
तर जसरी गइयो त्यो चाहिँ एउटा चाहिँ प्राविधिक कूटनीतिक मर्यादा विपरीतै थियो। त्यो कुरालाई मैले चाहिँ रियलाइज गरेको छु।
तपाईँ सुन्नुहोस् न, तपाईँ गएको चाहिँ नि कार्तिक 11 गते साँझ 6:30 बजे तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गर्नुभयो। तपाईँ चाहिँ नि खास गरी यो यति बेलै तपाईँ जानुभएको देखिन्छ कार्तिक 11 गते। त्यसको 12-13मा त सार्वजनिक बिदा त थिएन। तपाईँलाई चाहिँ नि यो खास गरी भ्रमण स्वीकृति गराउने, आफ्नो मन्त्रालयमा कर्मचारीहरूलाई हरण खटन गरेर हिँड्ने जस्ता प्रोटोकल चाहिँ तपाईँले किन पुरा गर्नु भएन?
होइन, यसो थियो, त्यहाँ मुख्य प्रमुख सचिव पनि तिहारको छुट्टीमा काठमाडौँतिर आइसक्नु भएको थियो, मुख्यमन्त्री पनि चाहिँ नि काठमाडौँ चाहिँ आइसक्नु भएको अवस्था थियो र त्यहाँ चाहिँ क्याबिनेट बस्ने अवस्थाको सिर्जना थिएन।
हजुर हजुर।
तर त्यो जेसुकै भए पनि मैले अघि नै रियलाइज गरेको कुरा के हो भने म जतिको मान्छेले यसरी चाहिँ यो मर्यादा विपरीत जानु हुँदैन थियो। जुनसुकै कारणले गए पनि that is my fault, that is my mistake. त्यसलाई मैले चाहिँ बिल्कुल एकदमै रियलाइज गरेँ।
अनि तपाईँले सार्वजनिक बिदा परेका कारणले मैले यो प्रोटोकल पुरा गर्न पाइनँ भनेर झुटो चाहिँ किन बोल्नुभयो त?
होइन, झुटो बोलेकै होइन, हुन चाहिँ त्यही हो। किनभने मलाई भिसा चाहिँ नि अक्टोबर 25मा के अरे त्यो टिकट चाहिँ अक्टोबर 25मा पठाइयो, 26 बेलुका पठाइएछ।
किन बोल्नु भएन? तपाईँले भर्खरै पनि बोल्नुभयो। हजुर
26मा मैले थाहा पाएँ र थाहा पाउने बित्तिकै 27मा उड्नुपर्ने होइन।
हजुर,
त्यतिखेर चाहिँ तपाईँको क्याबिनेट बस्न सक्ने कुनै सम्भावनै थिएन।
होइन,
तपाईँको त्यही दिनदेखि भनौँ न 29, 28 कि 29 गतेदेखि त बिदै थियो, सबै छुट्टीमा, तिहारको छुट्टीमा बिदामा प्रमुख सचिवदेखि लिएर मुख्यमन्त्री समेत काठमाडौँ आइसकेको अवस्था थियो। यो झुटो बोलेको होइन, अवस्था चाहिँ नि त्यो भयो। मेरो चाहिँ टिकट चाहिँ 25 गते आएको, 26 गते मैले थाहा पाएको, यो जम्मै कुराहरू चाहिँ डकुमेन्टेसनले बोल्छ।
ठिक छ, म त्यो विषयमा प्रवेश गर्छु जरुर।
हजुर,
तपाईँले हङकङमा ती 3 जना मान्छेलाई कसरी भेट्नुभयो भन्नुहोस् त?
मैले ती तिनजना मान्छेलाई भेटेकै होइन। म काठमाडौँ एयरपोर्टबाट एक्लै गएको, अनि जब त्यो ट्रान्जिटमा बसिरहेर म मोबाइल चलाइरहेको बेलामा अचानक ती मान्छेले आएर नमस्कार मन्त्रीज्यू भन्दै आए।
हजुर हजुर
अलिक मलाई पनि चिनेका मान्छे रहेछन् जस्तो भयो मलाई। अनि अब टोपी पनि लगाउने मान्छे, अब टोपी देखेपछि त जुनसुकै नेपालीले जहाँसुकै चिनेर अभिवादन गर्ने कुरा सामान्य ठाने।
हजुर
अनि त्यस पछाडि सोधीखोजी गर्न थाले, तपाईँहरू चाहिँ कता हिँड्नुभएको भन्दा त अब हजुरकै भ्रमण दलको सदस्य भन्ने बित्तिकै ती म चिसो अमिलो सबै कुरा म भइ नै हालेँ।
हजुर। तर तपाईँ जतिको मान्छेलाई थाहा हुँदैन भने यो एउटा घरबाट 5-7 दिनका लागि बाहिर जाँदा त घरका मान्छेलाई धेरै कुरा थाहा हुन्छ।
हेर्नुहोस्, त्यतिखेर
तपाईँ त मन्त्री जस्तो मान्छे, अनि आफूसँग को जाँदैछ, कसरी ती मान्छे जाँदैछन् भन्ने कुराको तपाईँलाई चाहिँ ख्याल भएन, त्यति कुरा पनि जानकारी हुँदैन भनेर कसरी पत्याउने जनताले भन्नुहोस्?
होइन, मेरो माध्यम मेरो स्रोत जुन थियो त्यो गोपाल गौतम भन्ने मेरै निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रका साथी, तिनलाई पासपोर्ट दिएको थियो।
हजुर,
तिनलाई को को जाने भन्दा तपाईँ मात्रै जाने भने, अरू मलाई थाहा छैन भनेपछि अब म मात्रै जाने होला भन्ने विश्वासमा म परेँ। अब त्यहाँ गइसकेर तिनीहरूलाई देखिसकेपछि र एउटै कार्यक्रममा जाने भनिसकेपछि त मलाई धस्काएको।
ठिक छ। गोपाल गौतमको विषयमा म आउँछु माननीयज्यू, गोपाल गौतमको विषयमा पनि मसँग प्रश्न छ। तर हङकङमा ती मान्छेहरूसँग तपाईँको संवाद अरू के के भयो यो बारे जानकारी गराउनुहोस्।
अरू संवाद त उनीहरूलाई मैले चाहिँ सोधेपछि चाहिँ म तपाईँ एउटै कार्यक्रममा हामी हिँडेको भन्ने बित्तिकै अरू धेरै लामो संवादै भएन। अब मैले मनमा नै के कल्पिहालेँ भने यहाँ नाजायज भइरहेछ, गलत भइरहेछ र अब मलाई प्रयोग गरेर मान्छे चाहिँ नि जापान पठाउने यो गिरोहको धन्दा र फेलामा परिएछ भन्ने कुरा चाहिँ मलाई झस्का चलो।
हजुर
अब त्यहाँबाट डिपोर्ट हुन सक्ने अवस्था, फिर्ता हुन सक्ने अवस्था पनि ट्रान्जिटबाट रहेन, जापान पुग्नुपर्ने बाध्यता भयो।
हजुर,
जापान पुग्ने बित्तिकै मैले तिनीहरूलाई पनि भने म यहाँबाट फर्किन्छु, म कार्यक्रममा जान्न है, किनभने अब मैले चाहिँ नि त्यहाँ अचानक त्यहाँ बस्नु भनेपछि अब यो सबै ग्रान्ड डिजाइनमा फसिएछ, फसाइएछ भन्ने कुरा लगभग लगभग चाहिँ नि अन्दाजी गरियो। त्यस पछाडि त्यहाँ इमिग्रेसनमा गएर
प्रति व्यक्ति सुन्नुहोस् माननीयज्यू, प्रति व्यक्ति 10 देखि 15 लाख रुपैयाँ लिएर ती मान्छेहरू जापान पठाउन खोजिएको भन्ने विषय बाहिरिएको छ र यो प्रकरणमा तपाईँ गम्भीर रूपमा मुछिनु भएको छ।
होइन, ठिक छ, तपाईँले सबभन्दा पहिला तपाईँलाई के धन्यवाद दिन्छु भने तपाईँको महत्त्वपूर्ण यो कार्यक्रममा यस्तो महत्त्वपूर्ण विषयमा, जनचासोको विषयमा एउटा विचार राख्ने अवसर तपाईँले जुटाइदिनु, त्यसको लागि तपाईँलाई सलाम छ। यो धन्दा, यो मानव तस्करीको धन्दा र प्रयोग मलाई गरेर यसो गरेको कुराको रहस्य उद्घाटन गर्ने र यो गिरोहलाई, मानव तस्करको गिरोहलाई र यो अपराध गर्ने, कृत्य गर्ने, जालसाज गर्ने, सर्वसाधारण जनतालाई ठगी गर्ने विषयमा प्रहरीलाई पहिलो सूचना दिने सूचक म हुँ। यो कुरा तपाईँहरूले गम्भीरताका साथ लिनुहोला।
त्यो त तपाईँले दाबी गरिरहनु भएको छ नि, तर मानव तस्करीमा संलग्न भएको भनेर तपाईँमाथि नै आरोप लागिरहेको छ। सरसर्ती घटनाक्रम हेर्ने हो भने तपाईँलाई केही थाहा नभइकन यो सबै भएन भन्ने सकिने ठाउँ पनि छैन, त्यस्तो आधार पनि छैन। तपाईँमाथिको आरोप सत्य होइन भनेर तपाईँले प्रमाण पेश गर्नुपर्ने अवस्था छ अहिले त, किनभने घटनाक्रम हेर्दा र अहिलेसम्म प्राप्त भएका आधारहरूलाई हेर्ने हो भने तपाईँप्रति यो खालको चाहिँ कुराहरू आइरहेको छ। यसमा तपाईँको दाबी चाहिँ के हो, तपाईँसँग भएका प्रमाणहरू के हुन् त आज जनतालाई भन्नुहोस् ल।
म तपाईँलाई प्रष्ट रूपले भन्छु, सबभन्दा पहिला यो मानव तस्कर हुँदैछ र यिनीहरूले गलत काम गरेका छन्, मलाई प्रयोग गरेका रहेछन्, मेरो मन्त्रालयको नक्कली कार्ड बनाएका रहेछन् र मानव तस्करहरूले यो अपराधमा यसरी चाहिँ मुछ्ने कोसिस गरेका रहेछन् भन्ने कुरा जतिखेर मलाई यकिन भयो त्यतिखेर उनीहरूले मेरो बनाएको नक्कली कार्ड समेत उनीहरूबाट मैले त्यहाँबाट ती जापानबाटै लिएर प्रहरीलाई जति सूचना मैले पाएँ त्यो सूचना सम्प्रेषण गरेका छु।
हजुर
यहाँ के के भइरहेछ भन्ने कुरा भनेको छु। मलाई पठाउने गोपाललाई मैले वाट्सएप मार्फत तिमीले के के गर्यौ, के के बदमासी गर्यौ, यो सारा अनुसन्धान हुन्छ, अब यो अनुसन्धानमा तिमी खर उत्रिनुपर्छ भनेर मैले तीबाट वाट्सएप गरेको छु। मैले त तमाम चाहिँ नि मेरो राज्यका अथोरिटीहरूलाई तीबाट यहाँ नाजायज हुँदैछ भनेर जानकारी गराएको छु। अनि जापान एयरपोर्टमा म बाहिर आउट हुन्न, यी मान्छे मैले चिनेको मान्छे होइनन्, यिनीहरूसँग मेरो कुनै प्रकारको सम्बन्ध छैन र म यहाँबाट मलाई फिर्ता गरिदेऊ, म फिर्ता हुन्छु, मेरो लामो टिकट छ, मलाई चाँडै फिर्ता गरिदेऊ भनेर म आफैले भनेको छु।
हजुर,
यो सबै कुराहरू छन्। एक अर्को कुरा पनि म तपाईँको यो महत्त्वपूर्ण चाहिँ कार्यक्रम मार्फत आम नागरिकलाई भन्न चाहन्छु, मैले झुट बोलेको भए चाहिँ भोलि चाहिँ प्रमाणले सबुतले देखाउँछ, ती मान्छे चिनेको, ती मान्छेसँग मेरो काहीँ इफिलेसन भएको, ती मान्छेसँग मेरा फोटाहरू होलान्, तिनीहरूसँग मेरा संवाद होलान्, तिनीहरूसँग मेरो बार्गेनिङ होला। ए बाबा, मैले झुट बोलेँ भने त्यो कुरा सार्वजनिक हुन्छ होइन? त्यस कारणले मलाई के विश्वास छ भने नेपालको प्रहरी इन्भेस्टिगेसनमा एकदमै दक्ष छ, व्यावसायिक छ र कानुनभन्दा माथि म निरीह, म बबुरो छैन। मेरो एउटा सानो भएको जिम्मेवारी पनि यिनीहरूले प्रश्न उठेपछि मैले नैतिकताको आधारमा राजीनामा दिएको छु।
माननीयज्यू सुन्नुहोस् न, 10-15 लाख रुपैयाँ तिरेर,
त्यस कारणले अनुसन्धान राम्रो हुन्छ, मलाई त्यो कुरामा विश्वास छ।
माननीयज्यू सुन्नुहोस् न, माननीयज्यू सुन्नुहोस्, 10-15 लाख तिरेर जापान जान खोजेका पीडित अहिले प्रहरी हिरासतमा छन् अनि तपाईँ चाहिँ सत्ता गठबन्धनको मान्छे भएर हिरासत बाहिरै हुनुहुन्छ। सङ्घका गृहमन्त्रीले प्रदेशका गृहमन्त्रीमाथि यो त नरम नीति लिएको जस्तो स्पष्ट भएको छ, के भन्नुहुन्छ?
होइन, यो कुरा के हो त भन्दा आज तपाईँको जसले अपराधबारे फर्स्ट इन्फर्मेसन रिपोर्ट दियो, तपाईँ ध्यान दिएर सुन्नु होला, जसले यहाँ नाजायज भइरहेछ, जसले यहाँ क्राइम भइरहेछ, अपराध भइरहेछ भनेर अपराधको पहिलो आज मलाई मतिर प्रश्न तेर्स्याउने अवसर पनि हजुरलाई मैले दिए हो।
हजुर हजुर,
गजबको कुरा भन्दैछु म आफू यत्रो कलङ्कको टिका लगाएर यत्रो जनताको बीचको कटघरामा उभिएर यी अपराधीहरू, यो गिरोह जसले ती सर्वसाधारण हुन् भने तिनलाई पनि प्रयोग गरेर ठगेर मानव तस्करी गर्नलाई उद्यत गरिरहेछ, नक्कली चाहिँ कागजात बनाइरहेको छ, म एउटा मन्त्रीलाई निमित्त कार्यालय प्रमुख बनाएर प्रस्तुत गरिरहेछ।
यो सबै कुराको इन्फर्मेसन अनुसन्धानकर्तालाई उपलब्ध गराउने मान्छे म। अब तपाईँले पनि यो ध्यान दिनुहोला कि तपाईँ सञ्चार माध्यमको चौथो आँखाले यी सबै कुरालाई विचार गरेर अपराधबारे सूचना दिने मान्छेलाई नै घाँटी न्याकेर सास फेरेर नदिएर थुनिदिनु भयो, अनि त्यसलाई न्याय गर्ने र उ गर्ने नाममा त्यसले त्यसको चाहिँ के त्यसलाई निरुत्साहित गरिदिनु भयो भने अनि हुन्छ कि के नि अपराधको राज।
होइन, हामी तपाईँको घाँटी न्याक्ने पक्षमै छैनौँ, तपाईँलाई निरुत्साहित गर्ने पक्षमा पनि छैनौँ, तर जनतालाई त भन्नु पर्यो नि के हो स्पष्ट कुरा। तपाईँमाथि यति गम्भीर विषयमा आरोप लागिरहेको छ।
मैले जनतालाई स्पष्ट कुरा भनिरहेको छु। मैले हजुर मार्फत के भन्दैछु भने ती मान्छे जब म हङकङ पुगेँ र तिनीहरूसँग भेट भयो र तिनीहरू एउटै प्रोग्राममा जाँदैछन् भन्ने बित्तिकै अब यहाँ मलाई चाहिँ नि यहाँ भरिया बनाएछन् भन्ने कुरा यकिन हुने बित्तिकै जापानबाट म बाहिर ननिक्लिकन तुरुन्तै मैले
ठिक छ, मलाई एउटा कुराको छोटो जानकारी दिनु न। यो खास गरी आफ्नो पासपोर्ट तपाईँले गोपाल गौतम भन्ने व्यक्तिलाई किन दिनुभएको थियो, छोटोमा भन्नुहोस्।
त्यो मान्छेले त मलाई त मैले त भन्दैछु त, म जस्ता तस्तै भन्दैछु, उसले जापान उडाइदिन्छु यार दिनुहोस्, मेरो चाहिँ नि मान्छे छ आयोजकहरूको त्यहाँ आइरहन्छ, प्रोग्राम आइरहन्छ, तपाईँलाई पठाइदिन्छु भन्नु।
हजुर।
मैले उसलाई ट्रस्ट गरेँ, किनभने ऊ मैले चिनेको मान्छे, मेरो निर्वाचन क्षेत्र, मेरो सङ्घीय निर्वाचन क्षेत्रको मान्छे, मेरो गाउँले, मेरो छिमेकी चाहिँ पालिकाको मान्छे होइन, मेरो पार्टीको नजिकको मान्छे, त्यो हिसाबले उसलाई मैले ट्रस्ट गरेर जिम्मा लगाएको। ऊ बाहेक त म कसैलाई चिन्दै नै चिन्दिनँ।
अनि जापानमा कार्यक्रम छ भनेर बाहिरको कुनै एउटा बिचौलियाले भन्दैमा चाहिँ तपाईँ जस्तो मान्छे, एउटा मन्त्री जस्तो व्यक्ति तपाईँले पत्याउनु चाहिँ कसरी भयो भन्नुहोस् त?
यही ट्रस्ट, यो ट्रस्ट गर्नु त माफ हो तपाईँलाई त। यसको लागि त के गर्छु भने यसरी पत्याउनु, फेरि अझ एउटा पत्याउने आधारमा तपाईँलाई के भयो भने एउटा म लायन्स क्लबको कार्यक्रममा अमेरिका गएँ, आइएडिएल तपाईँको इन्टरनेसनल डेमोक्रेटिक लयर एसोसिएसनको कार्यक्रममा म ब्रसेल्स गएँ, यस्तै साथीभाइले भनेर पासपोर्ट पठाइदिनु भने पासपोर्ट पठाइदियो। अब यो कहीँ मैले झेल्या भए होइन, सजिलै गइयो, इमान्दारीपूर्वक आइयो।
होइन, त्यो बेलामा तपाईँ मन्त्री हुनुहुन्न थियो, अहिले त तपाईँ मन्त्री हो नि।
अब यो पनि मेरो साथी
जापानबाट निम्तो आउँदा त बिचौलियालाई होइन मन्त्रालयले आउँथ्यो होला नि, औपचारिक रूपमा आउँथ्यो होला, होइन र?
होइन। यो विषयमा मैले गोपालमाथि ट्रस्ट गरेर यो छानबिन नगरे बापत त मेरो यत्रो नोक्सानी भएको छ। आज म जनताको कटघरामा छु, यो त तपाईँले स्वीकार्नुहोस् न, यो त मैले रियलाइज गरिरहेको छु त।
हो। अनि त्यति मात्र होइन नि सर, भ्रमणमा जाने भएपछि त्यसको प्रबन्ध मन्त्रालयले मिलाउँथ्यो होला होइन? मन्त्रालय छलेर तपाईँ चाहिँ नि बिचौलियाको पछि किन लाग्नुभयो भन्ने प्रश्न हो।
होइन, हो, त्यो भन्दैछु त म। गजबको कुरा हेर्नु न, डिजाइन कस्तो भयो।
हजुर।
25 गते टिकट पठाउँछ, 26 गते जानकारी दिन्छ, 27 गते उठ्नुपर्ने। अब यो सबै कुरालाई मैले छानबिन नगरिकन उठ्नु, त्यो त मैले भनिहालेँ, that is my fault, त्यो त मेरो मिस्टेक नै हो, यसमा त मैले अरूलाई दोष लाउनै मिल्दैन हो कि। तर जुन अभियोग पछिल्लो अभियोग लाग्यो नि, जहाँ मानव तस्करी हुँदैछ र त्यहाँ मलाई प्रयोग गर्दैछन्,
सुन्नु न, कमन सेन्स लाउनु पर्ने, तपाईँले कमन सेन्स लाउनु पर्ने कुरा अर्को पनि म भनिहाल्छु है त।
हो, त्यसमा
यो कार्यक्रम चाहिँ टोकियो महानगरको कार्यक्रम, अनि जाने मान्छे तपाईँ मन्त्री, अनि टिकट बिचौलियाले काटिदिने, अनि दुनियाँमा यस्तो पनि हुन्छ र टिकट त कि त प्रदेश सरकारले काट्छ कि त जापानले नै पठाउँथ्यो होला नि तपाईँलाई, होइन र भन्नुहोस् त?
त्यो अब त्यो विषयलाई त्यो त के हो भने साथी, त्यसले त म गजबको कुरा त तपाईँलाई अर्को कुरा थाहा पाइराख्नुहोस्, आम नागरिकलाई थाहा पाउने गरी उनले कहिले भिसा लायो अनि त्यसलाई पासपोर्ट दिएपछि त्यो मलाई त जापानको राजदूतावासमा बोलाउला भन्दै थिएँ, त्यो पनि बोलाउनु पर्दो रहेछ, मलाई के थाहा है। अब यस्तो कुरा त भन्न नहुने हो त। तर के छ त भन्दा तपाईँ मार्फत म एउटा कुरा बोलिदिन्छु, एउटा कुरा आम नागरिकहरूले सुसूचित हुने गरी कुरा के छ त भन्दा ती कुनै अहिले पक्राउ परेका मान्छेहरूसँग मेरो कुनै प्रकारको इफिलिएसन, कुनै प्रकारको गठबन्धन, कुनै प्रकारको बार्गेनिङ, कुनै प्रकारको चाहिँ चिज छ भने यो लुक्दैन होइन, यो सार्वजनिक हुन्छ।
हजुर। ठिक छ, यो त तपाईँले दोहोऱ्याउनु भयो, फेरि यो कुरा भनिसक्नुभयो।
मैले गरेको मिस्टेक भनेको कूटनीतिक मर्यादाको पालना गर्नुपर्ने कुराको दायित्व र जिम्मेवारी बिल्कुल मेरो थियो, त्यो हो, that is my fault, that is my mistake. मैले त्यो एउटा मान्छे हो म है, भनिन्छ भगवान्को त गल्ती हुन्छ, म त मानव हुँ, गल्ती गरेर मैले रियलाइज गर्दैछु।
ल ठिक छ, बुझियो माननीयज्यू। अब यो बताइदिनुहोस् कि तपाईँ
तर मानव तस्करको हकमा त यो तस्करीलाई नियन्त्रण गर्न सूचना दिने सूचक हो म, त्यो कुरा तपाईँ मार्फत म भन्न चाहन्छु।
ठिक छ, तर जापान इमिग्रेसनमा तपाईँ कति समय बस्नुभयो, त्यहाँ तपाईँलाई चाहिँ के कस्ता कुरामा केरकार गरियो, यसबारे बताउनुहोस् त।
मैले केरकार त मलाई केरकार गर्ने होइन, मैले नै म जान्न, यिनीहरूलाई चिन्दैन, यिनीहरू मेरो प्रोग्राम हिँडेको भनेपछि म ब्याक हुन्छु भनेर मैले भनिसकेपछि मैले त यही चिज चाहिँ एभिएसनलाई आफैले गएर बताएको, मलाई त कुनै थप केरकारको आवश्यकतै परेन। केरकार उनीहरूलाई भयो, उनीहरूलाई भइसकेपछि मेरो मन्त्रालयको कर्मचारी बनेर गएको कुराहरू चाहिँ प्रकट भयो। प्रकट भएपछि ती मैले चाहिँ ती डकुमेन्टहरू ती फेला पारेँ, ती फोटो खिचेँ, ती सुरक्षा निकायलाई खबर गरेको छु। मेरो कोसिस
तर सुन्नुहोस् न, प्रदेशको एउटा मन्त्री जापानी इमिग्रेसनबाट चाहिँ डिपोर्ट हुनु पर्यो भन्ने सन्देशले त देशकै बैजत भएन र भने माननीयज्यू।
यो राम्रो म तपाईँ मार्फतै भन्छु, यो राम्रो सन्देश होइन। तर तपाईँहरू जस्तो मिडियाकर्मी मेरो साथीहरूसँगको अनुरोध के भने जस्ताको तस्तै तपाईँहरूले सुशिक्षित जनतालाई गर्नु, त्यो हदसम्म मैले त्यसलाई स्वीकार्छु।
हजुर
तर लीला वल्लभ अधिकारी मोरङ जिल्लामै जन्मिएर हुर्केर 60 वर्ष पुगेका मान्छे हो। एउटा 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 नागरिकले जसले त्यो मलाई मानव तस्करमा जोडेर यिनका मान्छेले लेख्दैछन् नि, तिनीहरूलाई पनि विश्वास छैन, तिनीहरूलाई पनि शङ्का छैन।
हजुर,
यसको पछाडिको अर्को कुनै उद्देश्य होला उहाँहरूको, अब मलाई थाहा छैन, फुलफिल गर्नुपर्ने होइन।
हस् हस् माननीयज्यू, ठिक छ। अब यसबारेमा थप कुराहरू पक्कै पनि बाहिर आउलान्, के सत्य के असत्य स्वच्छ रूपमा छानबिन भयो भने पक्कै पनि आउला, अथवा कुनै न कुनै हिसाबले दबावमा परियो, प्रभावमा पर्यो सरकार।
हस्, धन्यवाद। बिल्कुल बाहिर आउलान्, म कानुनभन्दा माथि होइन। म अन्तिममा तपाईँलाई एउटा बिल्कुल त्यो सघाउनको लागि म तयार छु, त्यसको लागि मैले राजीनामा दिएको।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद नारायणज्यू।
Thank you, thank you.
दर्शक महानुभावहरू, अहिले राष्ट्रिय चासोको विषय बनेको छ। मन्त्रीसँग हामीले प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ, यो विशेष कुराकानी प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अराजक र आपत्तिजनक नारा लगाउने अभिव्यक्ति दिनेहरू विरुद्ध सरकार निर्मम बन्दै गएको छ। प्रधानमन्त्रीकै ज्यान लिन उक्साउने कुनै नेता विशेषलाई फलानो चोर देश छोड भन्दै नारा लगाउनेहरूलाई प्रहरीले निगरानीमा राखेर खबरहरू पनि आइरहेका छन्, खास गरी प्रहरीले निगरानीमा राखेको। अब प्रश्न उठ्छ, जनतालाई यस्तो अराजक हुन सिकायो चाहिँ कसले? सिकाउनेको अत्तो पत्तो छैन, सिक्नेलाई मात्रै कारवाही गरेर हुन्छ भन्ने प्रश्न पनि अहिले आम रूपमा गरिँदैछ। अर्को तर्क के पनि छ भने जनताले त मार्छु लखेट्छु भनेका मात्रै हुन्, तर नेताहरूले त देशका लागि भन्दै आफ्नो स्वार्थ पुरा गराउन जनता भिडाउने मर्ने मराउने काम गरेका छन्, यिनीहरूको हकमा के हुन्छ त भन्ने प्रश्न पनि छ। आज जनताले नेताहरूको ज्यान लिने, चोर डाका भन्दै नारा लगाउने जे कार्यहरू गरिरहेका छन्, यस्तो गर्न सिकाउने आखिर नेताहरू नै हुन्। नेताहरूले जनतालाई यस्तो अराजक क्रियाकलाप सिकाएको अडियो भिडियो रेकर्डहरू नै छन् भने जनतालाई मात्रै कारवाही गर्न मिल्छ? प्रश्न र तर्कहरू जबरजस्त रूपमा उठेका छन्। तर विगतमा जस्तो सुकै हिंसा भए पनि त्यो गल्ती सुधार्ने नाममा अर्को हिंसा गर्न सकिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
अराजक गतिविधि तथा अभिव्यक्ति दिने व्यक्ति एवं प्रवृत्ति विरुद्ध सरकारले निगरानी र कारबाहीको सिलसिला अघि बढाएपछि कैयन विरोधाभास सन्दर्भहरू अहिले सतहमा आएका छन्। साफ महिला च्याम्पियनसिपको फाइनल खेलका क्रममा दशरथ रङ्गशालामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक नाराहरू लागेका थिए। त्यस्तो नारा लगाउनेहरूलाई प्रहरीले निगरानीमा राखेको खबरहरू पनि बाहिरिए। त्यही बेला जापानमा बस्ने एक ब्लगर रतन कार्कीले रङ्गशालामा प्रधानमन्त्री पुगेको मौका छोपेर मार्नुपर्ने अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत दिएका थिए। अपराध गर्न उक्साउने शैलीको त्यो अभिव्यक्ति पछि उनलाई इन्टरपोल मार्फत पत्राचार गरेर नेपाल ल्याउने तयारी भइरहेको विषयले चर्चा पनि पाइरहेको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दा कुनै प्रकारको अभिव्यक्ति दिँदा पनि मानिसहरूलाई पक्राउ गर्ने, कागज गराएर छाड्ने आदि काम प्रहरीले गर्दै आएको छ। गौरा पर्वको बेला प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने कोहीलाई त प्रहरीले नियन्त्रणमा लिएर मुद्दा नै चलायो। अराजक तथा आपत्तिजनक अभिव्यक्ति दिनेहरूलाई कारबाही गर्नुपर्छ वा गर्नु हुँदैन भन्ने सम्बन्धमा जनमत चाहिँ विभाजित छ। विगतमा राजनैतिक दलकै नेताहरूले दिएको अभिव्यक्तिलाई अघि सारेर धेरैले प्रस्तुत गर्ने तर्क चाहिँ जनतालाई अराजक बनाउने नेताहरू नै हुन्, नेताहरूबाटै जनताले सिकेका हुन्। नेताले यस्तै आपत्तिजनक अभिव्यक्ति दिँदा उनीहरूलाई कारबाही हुँदैन भने जनतालाई चाहिँ किन कारबाही गर्नुपर्ने तर्क गरिरहेका छन्। यो तर्कलाई बल पुग्ने केही प्रसङ्गहरू चाहिँ छन्। यसपटक चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बोकेर विभिन्न उत्तेजक नाराहरू लगाउँदै प्रदर्शन गर्नेहरूलाई नरोकेको भनेर गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख नै सरुवा गर्यो। प्रधानमन्त्रीको मृत्युको कामना गरिएका उनलाई भौतिक रूपमा सिद्ध्याउनुपर्छ भन्ने खालका नारा लगाउनेहरूलाई भचाभच कारबाही हुन थालेपछि मानिसहरूले नेपाली कंग्रेसका युवा नेता गगन थापाले केपी शर्मा ओलीको अघिल्लो कार्यकालका बेला गरेको यो भाषण देखाउने गर्छन्। तत्कालीन राजा ज्ञानेन्द्रबारे कंग्रेस एमालेका कार्यकर्ताले कस्तो नारा लगाउँथे र अहिले जनताले वर्तमान शासक विरुद्ध कस्ता नारा लगाइरहेका छन्, यो हेर्नुहोस्।
ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा थियो हाम्रो। श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने नारा थियो। नारा नीति अगाडि लगाएको नारा, त्यो नारा लगाउँदै गर्दाखेरि पनि शानका साथमा काठमाडौँको सडकमा नारा लगाएको। यो प्रतिगमन नभएर के हो? त्यसैले प्रतिगामी ज्ञानेन्द्र शाहीको सरकार मुर्दाबाद भनेको जस्तै प्रतिगामी ओली शाही मुर्दाबाद भनेर भन्ने बेला आयो कि आएन?
78 जेठमा बागमती प्रदेशका कंग्रेसी सांसद नरोत्तम वैद्यले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नलिई शासकको हत्या गर्न आफू नाथुराम गोड्से हुन तयार रहेको बताएका थिए। प्रदेशसभामै सांसद वैद्यले यस्तो आपत्तिजनक अभिव्यक्ति दिएपछि एमालेका नेताहरूले विरोध पनि जनाए। पछि वैद्यले गलत बोलेकोमा आत्मआलोचना गरेका थिए। वैद्यको अभिव्यक्ति यो सुन्नुहोस्।
यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है।
त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि?
78 माघ महिनामै तत्कालीन भौतिक पूर्वाधार मन्त्री रेणु यादवले रौतहट पुगेर सीके राउतका कार्यकर्तालाई लक्षित गर्दै गौर नरसंहार दोहोर्याइदिने भन्दै भाषण गरेकी थिइन्। त्यो बेला उनले भनेकी थिइन्, आज हिंसा गर्नु छैन, आज बलिदानी दिवस मनाउन आएका हौँ, तुफानसँग नटक्राउनुहोस् नत्र तपाईँको पनि त्यही हालत हुन्छ जुन राइस मिलमा भएको थियो। रेणु यादवले नरसंहार मचाइदिन्छु भन्दै त्यो बेला हिन्दीमा दिएको धम्की सुन्नुहोस्।
आज बलिदानी दिवस पर हिंसा नहीं, आज हिंसा नहीं करना है। आज हम बलिदानी दिवस मनाने आए हैं और कल हम विजिट करेंगे यहाँ का पुला और सड़क का अवस्था क्या है। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत हुआ था। उस इतिहास को आप न भूलें।
यस्तो अराजक अभिव्यक्ति दिए पनि मन्त्री यादव विरुद्ध कसैले केही कारबाही गर्न सकेको थिएन। 78 जेठमा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। तत्कालीन राजाका सम्बन्धमा कङ्ग्रेस एमाले लगाउने नारा, नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्ध दिएको अभिव्यक्ति, रेणु यादवले नरसंहार दोहोर्याउने धम्की आदिलाई देखाएर भन्ने गरिएको छ। अराजक बोल्न नेताहरूले नै जनतालाई सिकाएका हुन्। नेताले राम्रो कुरा सिकाएको भए जनताले पनि राम्रै नारा लगाउँथे।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद।
अब अराजक अभिव्यक्ति, उत्तेजक अशोभनीय नाराबाजी गर्नेहरूलाई सरकारले यति बेला भटाभट कानुनको दायरामा ल्याइरहेको स्थिति छ। नेपाली समाज पहिलेदेखि नै यस्तै हो कि अथवा यस्तो अराजक हुन कसैले सिकाएको हो डाक्टर साहब?
अब अनुशासन र जवाफदेहिताको परिपाटी चाहिँ खस्किँदै गयो। जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने दण्डहीनता एकदमै मौलायो।
हजुर
खास गरी नेतृत्वले चाहिँ एउटा आदर्श दिन सकेन। ऊ एउटा अनुशासनमा र जवाफदेहितामा नबसेपछि अयोग्य मानिसहरूलाई नातावाद कृपावादको आधारमा, किनभने जहाँ अयोग्यता हाबी हुन्छ त्यहाँ अनास्था हुन्छ र अनास्था नै अराजकतामा जान्छ र त्यो नै अन्तोगत्वा गएर भन्नु पऱ्यो आतङ्कवादमा रूपान्तरित हुन्छ भन्ने सिद्धान्त मैले धेरै वर्ष पहिला दिन खोजेको हुँ।
हजुर।
यो अनास्था र अयोग्यताले ल्याएको दुष्परिणाम हो। यसको जिम्मेवारी चाहिँ मैले देख्दा अहिलेको नेतृत्वकै काँधमा जान्छ।
अहिले जनस्तरबाट के पनि भनिँदैछ भने जनताले त अराजक टिप्पणी गरे, नाराबाजी गरे, तर नेताहरूले त आफ्नो स्वार्थ पुरा गर्नको लागि जनतालाई नै एक आपसमा भिडाए, मर्न र मार्न उक्साए भनेर भनिरहेका छन्। यो तर्कमा कतिको दम छ?
त्यो पनि गरेका छन्, किनभने अब एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई दरबारिया भन्ने, एकले अर्कालाई भारतको दलाल, अमेरिकी एजेन्ट भन्ने यो धन्दा हामीले लामो समयसम्म गऱ्यौँ।
हजुर
अब त्यसलाई राजनीतिक आवरण दिएको हुनाले राजनीतिक आवृत्तिको लागि त्यो गरियो भनेर एक समयसम्म त्यसलाई सहज रूपमा पनि दिइयो। तर लामो अभ्यासले के देखायो भने ती सबै कुराहरू एउटा उत्तेजना फैल्याएर राजनीतिक उद्योग चलाउने नेतागणको एउटा धन्दा मात्रै रहेछ।
हजुर।
त्यो चाहिँ परिवर्तनसँग, जनतासँग, सुशासनसँग, समृद्धिसँग चाहिँ सम्बन्धित रहेनछ भन्ने कुरा एक्सपोज भइसकेपछि हामी एक खालको सङ्क्रमणमा छौँ। त्यो भनेको चाहिँ अराजकता, उद्दण्डता र दण्डहीनतासँग सम्बन्धित हुन्छ। त्यो चरणमा अहिले हामीहरू छौँ। नेतृत्वको अदूरदर्शिता र जवाफदेहीहीनता र चाहिँ स्वार्थी आत्मकेन्द्रित मनोवृत्तिको बाई प्रोडक्ट त्यो भनियो भनेदेखि मैले देख्दा अन्यथा हुँदैन होला।
अब जुन समयमा नेपालमा काङ्ग्रेस कम्युनिस्ट दलहरू प्रतिबन्धित थिए त्यो बेला चाहिँ सरकारको विरोध कुन शैलीमा हुन्थ्यो, यसबारे जानकारी गराइदिनुहोस्।
अब त्यति बेला पनि त्यस्ता कुराहरू मोरलेस त हुन्थे, तर आदर्श यति माथि हुन्थ्यो। हामी आफै साथी छौँ, हामी आफै कार्यकर्ता हौँ, नेताहरूलाई हामी यति आस्था गर्थ्यौँ, उनीहरूले भनेका कुराहरूबाट हामीहरू यति उद्विग्न हुन्थ्यौँ, हामीलाई रुन आउँथ्यो। नेताहरूसँग छुट्नु पर्दाखेरि हामीले अँगालो हाल्नु पर्थ्यो, जे खाएका कुरा हुन्थ्यौँ, जे लाएका कुराहरू हुन्थ्यौँ, हामी थपक्कै फुकालेर त्यो नेताहरूलाई दिन्थ्यौँ र एउटा अत्यन्त आत्मीय परिवारको सदस्य जस्तो गरेर उनीहरूलाई बिदा गर्थ्यौँ र कहिले उनीहरूलाई स्वागत गर्न पाउँछौँ होला भनेर हामीहरू चाहिँ व्यग्रताले प्रतीक्षा गरेर बसेका हुन्थ्यौँ। आदर्श धेरै माथि हुन्थ्यो, अरू कुराहरू तफसिलमा हुन्थे। अब अहिले त आदर्श भन्ने कुरै छैन।
हजुर
मैले मोहन विक्रम सिंहको सोसियल मिडियामा आज एउटा लाइन देखेको थिएँ, राजाले साम्यवाद समाजवादको कुरा गर्नु र नेपालका नेताहरूले प्रजातन्त्र र क्रान्तिको कुरा गर्नु बराबर हो भनिरहेको छ क्या। राजाले पनि दलविहीन भन्थे, शोषणविहीन समाजको परिकल्पना भन्थे, सबै कुराहरू त भन्थे, तर वास्तवमा त्यो त शोषणमा आधारित शासन व्यवस्था नै थियो।
हजुर।
दुर्भाग्य अहिले पनि शोषित शोषितै रहिरहनु पर्यो र नवधनिक वर्ग चाहिँ शोषकलाई सिद्ध्याउने नाममा राज्य सत्तामा हाबी भयो, तर आफै नवधनिक भएर चाहिँ अगाडि आइसकेपछि हैट यो त होइन रहेछ, यो त मान्छेलाई मार्ने मराउने जुन धन्दा गर्यो नेतृत्वले, यो त आफ्नो लागि गरेको रहेछ। अहिले पनि नातावादी हाबी भयो। अब नेताको ठाउँमा नेताको परिवारहरू आए, छोराछोरीहरूलाई अगाडि बढाए, शहीद पत्नीहरू बेपत्ता विस्थापित अङ्गभङ्गहरू त कहाँ पुगे कहाँ पुगे भनेपछि फर्केर उनीहरूले त यस्तो एउटा खाडल देखे कि हामीले किन त्याग गऱ्यौँ, किन हामीले ज्यान गुमायौँ, हाम्रा परिवारजनहरू किन चाहिँ ज्यान गुमाउन उद्धत भए, यो बेकार रहेछ भन्ने भइसकेपछि अनास्था बढ्यो, अराजकता बढ्यो, मान्छेहरू मुख छोड्न थाले, कारण त्यो हो।
अब डाक्टर साहब, जस्तो सत्तामा हुँदा सबैलाई सभ्य समाज चाहिन्छ, प्रतिपक्ष वा सडकमा हुँदा चाहिँ नि मान्छे फेरि पनि असभ्य रूपमा प्रस्तुत भइहाल्छ, यो क्रम चलिरहेको छ। अब यो नियम अहिले सभ्यता खोज्नेहरूमा पनि लागू हुन्छ पनि भनिँदैछ, तपाईँलाई कस्तो लाग्छ यो भनाइ?
अनि यो चाहिँ अब कस्तो भयो भनेदेखि म भन्छु नि, अब लोकतन्त्र भनेको पाँचवटा कुरामा हुन्छ भनेर होइन, त्यसमा योग्यता क्रम सबैभन्दा माथि आउँछ र सबैभन्दा तल चाहिँ दण्ड र पुरस्कारको व्यवस्था भन्ने हुन्छ, बिचमा अरू तिनवटा चाहिँ अवयवहरू छन्।
हजुर
अब हामीले कुनै कुरालाई अवलम्बन गरेका छैनौँ। जहाँ योग्यता क्रम अवलम्बन गरिँदैन भनेदेखि त्यो अयोग्य मान्छे, तपाईँ अहिले देखिरहनु भएको छ, हिजो मात्रै पनि अदालतले जुन फैसला गर्यो, अब 5चोटि मन्त्री बनाउँछन् होइन, अब अधिकांश गृहमन्त्रीहरू चाहिँ भ्रष्टाचारमा डामिन्छन्, अब निवर्तमान गृहमन्त्री त अहिले नै मुद्दा खेपिराखेका छन्।
हजुर
अदालतले गर्ने निर्णय कहिले समयमा हुँदैन, 60-70 वर्षसम्म एउटा फैसला गर्न अदालतले समय लिन्छ। त्यो भएपछि त सबैप्रति अनास्था बढिहाल्छ, सबैले मुख छोडिहाल्छन्, अस्तव्यस्तता र अराजकता भइहाल्छ नि त। त्यसकारण माथिबाट नेताले एउटा आदर्श दिएर, नत्र भने जस्तो भारतमै पनि एउटा रेल दुर्घटित भयो भनेदेखि रेलवे मन्त्रीले राजीनामा दिने, जहाज दुर्घटित भयो भनेदेखि उड्डयन मन्त्रीले राजीनामा दिने, यी नेपालमा पनि दशरथ रङ्गशालामा चाहिँ अति वर्षाबाट के के भागदौड भयो, खेलकुद मन्त्री केशरबहादुर विष्ट अहिले पनि जिउँदैछन्, राजीनामा दिए।
हो हो,
सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्टले राजीनामा दिए। अब अहिले त्यो परिपाटी नै अन्त्य भयो। भनेपछि लोकतन्त्र सबैभन्दा सुन्दर र उत्कृष्ट व्यवस्था हो भनिन्छ, त्यसका नेताहरूले सबैभन्दा असभ्य र बर्बर भयो भने त आशा गर्ने ठाउँ त केही पनि बाँकी रहँदैन नि त। त्यो स्थिति विद्यमान छ।
ठिक छ।
र खास गरी
केही दृष्टान्त पनि म तपाईँलाई दिन्छु। खास गरी मन्त्री हुँदै रेणु यादवले गौर नरसंहार मचाइदिने धम्की दिएकी थिइन्, अनि नरोत्तम वैद्यले चाहिँ नि नाथुराम गोडसे हुन मन लागेको भनेर अभिव्यक्ति दिएका थिए। टिकापुर नरसंहार अनि त्यसै गरी गौर नरसंहारमा पनि राजनीतिक दलको नेताहरूकै हात छ भनेर भनिन्छ, तर पनि खोजिँदैछ यहाँ सभ्यता र संस्कार। यसको सुरुवात चाहिँ कसले कहाँबाट गर्ने होला डाक्टर साहब, छोटोमा बताइदिनुहोस् त।
होइन, त्यो त आदर्श जहिले पनि माथिबाट दिने हो क्या। अब आदर्श नेताले नै एउटा आदर्शको मानक स्थापित गरिदिने हो र त्यसलाई जस्तो कीर्तिनिधि विष्टको हामीले नाम लियौँ, केशरबहादुर विष्टको हामीले नाम लियौँ, हाम्रै पालाका हामीले नै डेभलप गरेका नेताहरूलाई हामीले दृष्टान्त बनाउन पाए, त्यो एउटा चाहिँ चरितार्थ हुने कुरा हुन्थ्यो। तपाईँले तिनजना नेताहरूको नाम लिनुभयो, प्रचण्डकै नाम थपिदिनुहोस्, झोङ्क पनि म त लात्तले हानिदिन सक्छु त, उहाँले भनेको अहिले 5 महिना बितेको छैन।
हजुर हो, हजुर,
जब प्रचण्ड त्यस्ता छन् भने उनको कार्यकर्ता कस्तो होला त? यो कुरा केपी ओलीको तपाईँ अभिव्यक्तिमा हेर्नुहोस्, अरू नेताहरूको शैलीमा हेर्नुहोस्, कार्यकर्ताले त्यही कुरा सिक्छन्, अझ उद्दण्डता उनीहरूले प्रदर्शन गर्छन्, बडी ल्याङ्ग्वेज त्यसरी नै जान्छ। त्यस कारणले माथिल्लो नेतृत्वले जस्तो व्यवहार र आचरण बोली गर्छ, तलकोले त्यसलाई अनुसरण गर्छ र अन्तोगत्वा गएर भन्नु पऱ्यो त्यो समाजमा व्याप्त हुन्छ र त्यो एउटा सामाजिक आचरण बनिदिन्छ। त्यही कुरा अहिले हामी यत्र तत्र नेपालमा देखिराखेका छौँ।
भोगिरहेका छौँ, देखिरहेका छौँ।
त्यो स्रोत भनेको चाहिँ मैले लेख्दा त्यही नेता हो र त्यही नेतृत्व हो।
हजुर हस्, समय र संवादका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रममा अब यति बेला पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँ उपत्यकामा घर बनाउनेहरूले विशेष सावधानी अपनाउनु पर्ने भएको छ। घरको नक्सा पास गर्ने बेला सडकको केन्द्रबाट 10 फिट छाडेर मात्रै घर बनाउनु भनिन्छ। घर बनिसकेपछि कम्पाउन्ड वाल लगाउने बेला फेरि 5 फिट थप छोड्नु भनिन्छ। फेरि 5 फिट जमिन छोड्न जमिन अपुग हुन्छ। जसरी पनि छाडौँ भन्दा भर्खर बनाएको घर नै भत्काउनु पर्ने हुन्छ। स्थानीय सरकारको यस्तो मापदण्डले हैरान भयो भन्दै घरधनीहरू गुनासो गर्न हाम्रो कार्यालयमा आउन थालेका छन्। गोकर्णेश्वर नगरपालिकामा 2.5 तले घर बनाइसकेपछि घर भत्काउँ कि पर्खाल नलगाउँ भन्ने दोधारमा परेकी एक घरधनीले गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नयाँ पाटीमा स्थानीय दिपा केसीले 2.5 तले घर बनाएकी छिन्। तर स्थानीय सरकारको मापदण्ड अनुसार सडकको केन्द्रबाट 10 फिट छाडेर घर बनाउँदा पनि उनले कम्पाउन्ड वाल लगाउन पाएकी छैनन्। पर्खाल लगाउँदा वडा कार्यालयबाटै अवरोध हुन थालेपछि उनी अन्यायमा परेको गुनासो लिएर सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्।
मैले पर्खा लाउँदै थिएँ, मेरो चाहिँ वडा अध्यक्ष आएर छेकिदिनु भयो, तपाईँले लाल पूर्जा भन्दा मेरो लाल पूर्जा भन्दा चाहिँ तपाईँले पर्खा लाउनु पाउनुहुन्न, लाल पूर्जाबाट कम छाडेर लाउनुपर्छ भन्ने कुरा गर्नुभयो। मैले मेरो लाल पूर्जा अनुसार मैले पर्खा लाउनु पनि मेरो अधिकारको कुरा हो। मलाई मेन दबाब भने चाहिँ मलाई वडा अध्यक्षले नै दियो। अनि वडा अध्यक्ष पछि अनि पछि उनीहरू सबै एकजुट भएर आएर गरेको हो। मलाई चाहिँ
कति मिटर छोड्नुपर्ने भनेर चाहिँ छोडिसकेको,
छोडिसकेको छ, छोडिसकेको त्यो सरकारी बाटो कायम भइसक्यो। उल्टो मेरो प्राइभेट चाहिँ मैले 5 फिट छाड्नुपर्ने अरे, मेरो लाल पूर्जाबाट चाहिँ मैले छाड्नुपर्ने अरे, तर बाटो कायम छ, 10 फिट भइसकेको छ। उल्टो उतापट्टिकोले चाहिँ बरु बाटो छाडेको छैन।
यो 10 फिटे सरकारी बाटो छोडेर बनाइएको घर हो। नगरपालिकाको नक्सापास शाखाले बाटोबाट संरचना बनाउने स्थानसम्म छोड्नुपर्ने दूरी अर्थात् सेटब्याक सार्वजनिक जग्गा मिचेको छ वा छैन, छिमेकीको जग्गामा कुनै असर पर्छ वा पर्दैन लगायतका आधारहरू हेरेर नक्सापासको अनुमति दिन्छ र नक्सापासपछि मात्रै घर तथा संरचना निर्माण गर्न मिल्छ। तर केसीको हकमा यो मापदण्ड लागू भएन। उनले नक्सा पास गरेर घर बनाइन्, तर अन्तिममा वडा कार्यालयले सडकको केन्द्रबाट कम्पाउन्ड वालसम्मको दूरी मापदण्ड बमोजिम नभएको भन्दै पर्खाल बनाउन अवरोध गरिरहेको छ। अहिले वडा कार्यालयले पहिले 10 फिट छाडिसकेको भए पनि थप 5 फिट छाडेर मात्रै पर्खाल लगाउन निर्देशन दिएपछि दिपाले सोही बमोजिम गर्न सकेकी छैनन्। आफ्नो अढाई तले घर त्यसै छाडेर यिनी डेरामा बस्दै आएकी छिन्।
दुई पक्ष नै छोड्ने तयारमा छौँ, एक पक्षमा छैनौँ। उता 5 फुट छाड्छ भने हामी पनि 5 फुट तयार छौँ, तर हामी एक पक्ष मात्रै चाहिँ छैनौँ र हामीलाई ओडाले मात्रै यसरी दबाब दिन पाइँदैन। त्यो सरकारी बाटो 10 फिट कायम भइसकेको छ। मेरो त्यही मात्रै हो। मलाई पर्खा लाउनु पऱ्यो, मेरो घर तयार भइसक्यो, मैले पर्खा लाएर बस्न पाइनँ। घर तयार छ, म बारमा बसिरहेको छु यहाँ, मैले त्यहाँ गएर बस्न पाइनँ।
गोकर्णेश्वरका प्रवक्ता नारायण बहादुर सुवेदीले नक्सा पास गर्ने बेलामा नै सबै कुराहरू हेरेर मात्रै अनुमति दिने गरिएको बताए। पर्खाल लगाउनको लागि छुट्टै मापदण्ड आवश्यक नपर्ने उनको भनाइ छ। नक्सा पासपछि वडाले पर्खाल लगाउन नदिएको विषयमा उनले आश्चर्य प्रकट गरे। यद्यपि कुनै ठाउँमा भने 13 फिटसम्म बाटो छोड्नुपर्ने नियम नगरपालिकाले बनाएको छ। स्थानीय सरकारको विभेदकारी व्यवहार, नियम पालना गर्नेमाथि अवरोध, नियम मिच्नेलाई भएन कारबाही। यो समस्या दिपा केसीको मात्रै होइन, उनीसँगै जग्गा भएका अन्य स्थानीयलाई पनि वडाले 10 फिटे बाटो छोड्दा पनि थप जग्गा छोड्न दबाब दिइरहेको गुनासो गरेका छन्।
मैले चाहिँ केही पनि गर्नु पाएको छैन। अब त्यो जग्गा पनि खाली नै छ मेरो। अब कसैलाई भाडामा दिन्छु भने पनि त्यहाँ टिक्नै दिँदैन। अनि घरि के घरि के घरि बाटो छोड्नुपर्छ, यहाँ भाडामा बस्ने राख्ने भए बाटो छोड्नुपर्छ, घरि के के भनेर अड्का अड्काइ छ।
उनीहरूले लफडा छ भनेर भड्काइदिइरहेको
अनि त्यही त्यहीँकै मान्छेले कमाएर खाए, त्यति गरेर खाइरहेछ।
जबकि अर्कोतर्फ 10 फिट नछाडी घर संरचना बनाएका स्थानीयलाई वडाले केही पनि भनेको छैन। कतिपयले नगरपालिकाको मापदण्ड अनुसार 10 फिट पनि नछाडेको दाबी स्थानीयको छ।
होइन?
मेरो चाहिँ 17 आना मेरो भागमा, म चाहिँ अहिले चाहिँ त्यत्तिकै राखिरहेको छु। त्यो कुरा त्यो बाटो 10 फिट बाटो हो। त्यो हामीले चाहिँ दुईजना छोड्ने भने नमिलेर हामीले मात्रै छोड भनिरहेको त्यो कुरा त्यही हो।
अहिले 10 फिट कति फिट बाटो छ?
अहिले 10 फिट छ बाटो।
10 फिट अलरेडी छ होइन त्यहाँ?
छ छ छ
अलरेडी छ, तर हाम्रो अलिअलि मिच्दै मिच्दै गएर यता 12-13 फुट 14 फुटै छन् चाहिँ।
त्यो 14 फुट बनाइसकेको छ।
अनि दुई पक्षलाई हामीले ल हामीले मान्यो, दुई पक्षलाई सहमति, उहाँले छोड्नु भने हामीले छोड्नु भने उहाँले छोड्दै छोड्दैन। उहाँहरूले घर बनाइसकेको छ। अस्ति उहाँ एउटालाई नापीलाई उहाँ लखाएर पठाइसकेको छ, त फलाना थोक किन आएको मेरो जग्गामा भनेर लखाएर पठाएको।
छोड्दै दुई पक्ष नै बराबरी हुनु पर्यो। हामीले उनीहरूले जति छोड्छ हामी त्यति नै छोड्ने सहमति हुनुहोस्, यही भन्छु मैले त।
बाटोको विषयमा छिमेकीसँग विवाद हुँदा विषय प्रहरीसम्म पुगेको थियो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 हुँदै स्थानीयले मेयर सामु निवेदन दिएका थिए, तर गोकर्णेश्वर नगरपालिकाले 4 वर्षसम्म सामान्य बाटोको विवाद पनि टुङ्ग्याउन सकेको छैन। नगरपालिकामा नेपाली कङ्ग्रेसबाट दीपक कुमार रिसाल मेयर छन् भने वडा नम्बर 1 मा नेकपा एमालेबाट द्वारिका श्रेष्ठ अध्यक्ष छन्। स्थानीयको समस्या सुनवाई गर्नुपर्ने निकायमा पुगेका यी जनप्रतिनिधिले 4 वर्षसम्म बाटोको विवाद टुङ्ग्याउन सकेका छैनन्। समस्या समाधान नहुँदा स्थानीयहरूबीच झैझगडा भइरहेको छ।
दर्शकहरू, यस विषयमा छोटो जवाफ लिन्छौँ। यति बेला हामीले गोकर्णेश्वर नगरपालिका 1 का अध्यक्ष द्वारिका श्रेष्ठलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार। हजुर हजुर सर।
अब तपाईँको वडामा एकजना स्थानीयले नक्सा पास गर्नुभयो, 10 फिटे बाटो छोडेर सबै नियम पुरा गरेर घर पनि निर्माण गर्नुभएको छ, तर अन्तिममा पर्खाल निर्माण गर्दाखेरि तपाईँहरूले अवरोध गर्नुभयो, पर्खाल निर्माण गर्न दिइरहनु भएको छैन भन्ने गुनासो गर्नुभएको छ, किन नदिनु भयो?
हजुर हजुर, त्यसको लागि धन्यवाद। अब हामीले नक्सै पास गरेर दिइसके पछाडि पर्खाल निर्माण गर्न नदिने भन्ने कुरा त होइन, होइन?
हजुर,
उहाँहरूले अहिले पर्खाल लाउनु खोज्नुभएको जग्गा चाहिँ तपाईँको राजकुलो पर्छ। राजकुलो अनि त्यहाँबाट तपाईँको यो पँधेरो अनि त्यहाँबाट इनार, पुरातात्विक हिसाबले जुन परापूर्वकालदेखि भएको कुराहरू त्यो संरक्षण गर्ने अधिकार चाहिँ हाम्रो हुन्छ, जस्तो स्थानीय तहको।
अनि नक्सा पास किन गर्नुभयो त?
अनि
किन तपाईँहरूले त्यो पहिला कुरा?
होइन, नक्सा पास गरेपछि उहाँले जुन वाल लाउनु भएको छ, अहिले वाल लाउनु खोज्नु भएको छ, त्यो चाहिँ राजकुलोमा पर्छ। त्यो चाहिँ राजकुलो, त्यो त राजकुलोमा पर्छ।
हजुर,
अनि मैले त्यहाँ राजकुलोमा वाल लाउनु खोज्दाखेरि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने त्यो आली छोडेर लाउनु होला भनेर उहाँको कामदारलाई भन्दाखेरि, अनि त्यो उहाँको अब जग्गावालालाई यहाँ बोलाउनुहोस्, म कुराकानी गर्छु भन्दाखेरि उहाँहरू त्यत्तिकै जानुभएको हो, होइन?
अब राजकुलोमा पर्छ भनेर तपाईँले दाबी गरिरहनु भएको छ, तर त्यहाँका स्थानीय जो घरधनी छन् उनीहरूको दाबी फरक छ।
त्योभन्दा अरू हजुर
तपाईँ चाहिँ नि त्यहाँको वडा अध्यक्ष त्यहीँका स्थानीयलाई फेभर गरिरहनु भएको छ, तर जो नयाँ घर बनाएर गएका यी घरधनीहरू हुन् उनीहरू तपाईँका भोटर पनि होइनन्, कोही पनि होइनन्, त्यसकारण तपाईँले चाहिँ नि यिनीहरूलाई फेभर गरिरहनु भएको छैन, समान ढङ्गबाट व्यवहार गरिरहनु भएको छैन भन्ने खालको गुनासो गरिरहेका छन्।
हजुर होइन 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 होइन
तपाईँ त सबैका लागि बराबर हुनुपर्ने हो नि, किनभने कानुन सबैका लागि बराबर हुन्छ।
ए हो होइन
तपाईँले यस्तो विभेद किन गरिरहनु भएको छ भन्नुहोस् त?
होइन होइन, यो हजुरले भन्नुभएको कुरा अब एकतर्फी कुरा सुन्दाखेरि त्यस्तो हुनसक्छ, होइन?
हजुर
म चाहिँ के भन्छु भने त्यहाँ चाहिँ जब राजकुलोमा वाल लाउने बेलामा म त्यहाँ पुगेपछि रोक्नुहोस्, त्यो पछाडि नापजात गर्ने, उहाँहरूले मलाई वाल लाउने बेला बोलाउनु भयो भए त नापजात गरियो अनि नापजात गरेर यस्तो ठहरियो भन्ने कुराहरू हुन्थ्यो नि त।
हजुर,
उहाँहरूले मलाई बोलाउनु भएको छैन, त्यो पछाडि यो रोकिदिनुहोस्, त्यो पछाडि नगरपालिकाको अमिनी आउँछ, त्यस पछाडि अनि हामीले बसेर कुराकानी गरौँला भनेर पठाएकै हो उहाँहरूलाई। तर सम्बन्धित जग्गा धनी चाहिँ म कहाँ आइपुगेको छैन त्यो विषयलाई।
किन तपाईँ कहाँ पटक पटक आएको छ, तपाईँले गाली गलौज पनि गर्नुभएको छ भनेर उहाँहरूले गुनासो गर्नुभएको छ, यसको सत्यता के हो त्यो हामीलाई थाहा छैन।
होइन त्यो उहाँ होइन होइन होइन, उहाँ आउनुभएको चाहिँ जुन अहिले हजुरले भन्नुभयो नि त नक्सा पास भइसके पछाडि जुन बाटोको कुरा छ नि, बाटोको कुराले उहाँ आउनुभएको हो।
तर उहाँ हजुर
तर जुन अहिले वाल लगाउने विषयमा चाहिँ उहाँ आउनुभएको छैन।
सुन्नु न, तपाईँमाथि लागेको आरोप के हो भने कसैलाई तपाईँले 13 फिट छोड्न बाध्य पारिरहनु भएको छ अनि कसैले चाहिँ तपाईँको नियमअनुसार 10 फिट नछोड्दा पनि के गर्न सक्नु भएको छैन भन्ने खालको आरोप छ।
होइन त्यो होइन, त्यो कुरै होइन, त्यो सरासर गलत कुरा हो।
अर्को पक्षले छोडेको छैन सर, तपाईँले जति मापदण्ड
मापदण्ड अनुसार हामीले भन्ने कुरा हो भनेका छौँ उहाँलाई। त्यो पछाडि अहिले कुरा आएको भने राजकुलोको हो, राजकुलोमा उहाँहरूले छोड्नु भएको छैन। अनि मैले जति अरूले छोड्नु भएको छ त्यति नै छोड्नुहोस् भने उहाँहरूलाई, त्योभन्दा बढी भनेकै छैन।
सुन्नु न, राजकुलो भएको प्रमाण चाहिँ के छ तपाईँहरूसँग छ त? त्यसको कागजातहरू होला, केही प्रमाण होला? किनभने पटक पटक त्यहाँ नापी गएको छ, नापी पनि भएको स्थिति छैन, किनभने झैझगडा मात्रै हुन्छ हुँदाखेरि तपाईँकै उपस्थितिमा पनि त्यहाँ एक दुई पटक नापी गएको भन्ने जानकारी पायौँ, तर त्यो सफल हुन सकेन भन्ने।
त्यही त उहाँहरूले अहिले कुरा गर्नुभएको चाहिँ फरक कुरा हो। जुन पहिला उहाँहरू आउनुभएको चाहिँ बाटोको विषयमा, अहिले चाहिँ तपाईँको राजकुलोको विषय, मैले अहिले बोलिरहेको कुरा चाहिँ राजकुलोको विषय हो।
तर हामी त बाटोकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ नि सर। बाटो तपाईँले 13 फिट छोड्नुपर्ने भनेर भनिरहनु भएको छ।
होइन, बाटोको कुरो चाहिँ योभन्दा अघिल्लो पटकको म जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै उहाँहरूको विवाद हो। त्यो कुरा विवादको हुँदाखेरि हामीले कुरा गरिरहेको छौँ, छलफल चलाइरहेको छौँ। छलफल चलाउँदाखेरि उहाँहरू जानुपर्ने, अब त्यो हामी कहाँ भएन भने न्यायिक समिति जाने हो उहाँहरू। त्यस पछाडि अनि हामी हजुर हजुर
सुन्नु न, 4 वर्षदेखि एउटा बाटोको चाहिँ नि समस्या समाधान हुन सकेको छैन भनेपछि अब कति समय लाग्छ त? तपाईँ पनि आएको त कति भइसक्यो?
होइन, यसो सुन्नु न, अब यो अहिले हजुरले भन्नु, उहाँ त हजुरकहाँ आउनुभएको के, मैले रोकेको एउटा केस, हजुरकहाँ आउँदाखेरि अर्को केस भएर आएको हो कि यो? मैले राजकुलोको विषयमा कुरा गरेको, त्यो पछाडि उहाँले बाटोको कुरा ल्याएर हजुरहरूकोमा आउनु भएको हो कि।
तपाईँले
मैले त्यही भएर अस्ति मलाई हजुरहरूको एउटा कुनै नम्बरबाट मलाई फोन आएको थियो।
त्यही त बाटोकै सन्दर्भमा कुराकानी, बाटोका लागि छोड्नुपर्ने भनेर तपाईँले भनिरहनु भएको छ।
त्यस पछाडि मैले उहाँलाई के भने भने एकचोटि फिल्डमा आएर हेरौँ, फिल्डमा आएपछि त तथ्य त थाहा हुन्छ नि त, तथ्य के हो त फिल्डमा आएपछि थाहा हुन्छ नि त।
हजुर, तपाईँसँग त्यो राजकुलो हो भन्ने किसिमको प्रमाण छ सर, जहाँ उहाँले पर्खाल लगाइरहनु भएको छ?
होइन नि त्यो होइन, पहिलादेखि परापूर्वकालदेखि बगिरहेको त्यो चाहिँ तपाईँको कुलो हो। अब हजुर आएर पनि हेर्न सक्नुहुन्छ, त्यो पछाडि तपाईँहरू आएर पनि हेर्न सक्नुहुन्छ। र त्यो त्यहाँ चाहिँ प्रत्येकले तपाईँको आली छोडेर चाहिँ वाल लगाएको छ क्या।
हस्, यो विषयमा हामी तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर तपाईँकै ओडामा आएर यो विषयलाई फलो गर्छौँ।
हस् हुन्छ, हस् हुन्छ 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 सर, हुन्छ।
समय र संवादका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषयलाई हामी थप फलोअप गर्छौँ। यति बेला कोही दर्शकहरू हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हामी दुबईबाट हो, हामी अबुधाबी भन्ने ठाउँमा छौँ सर होइन। हामीले 4 महिना काम गरेर कम्पनी छोडेका थियौँ अनि बाहिर काम पाएनौँ सर होइन। अनि त्यही भएर अब नेपाल आउन खोजेको साह्रै समस्यामा परियो सर होइन।
हजुर।
हामीलाई त्यस्तै गाह्रो छ, रोडमा छौँ, खाना बस्न ठेगाना केही छैन सर। त्यही भएर हजुरहरूलाई सम्झेको, कसरी हुन्छ सर, हामीलाई उद्धार गर्नुहोस्।
ए, तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभयो त्यहाँ?
हजुर सर।
कुन म्यान पावर कम्पनी मार्फत तपाईँहरू त्यहाँ जानुभयो?
Man power Anjali man power हो सर।
यसको अफिस कुन ठाउँमा छ?
तामाकोसीमा।
ए, अनि तपाईँहरूलाई के कामको लागि भनेको थियो, कति पैसा लिएको थियो, अनि त्यस पछाडि अहिले तपाईँहरूले त्यहाँ काम नपाउनु पर्ने अवस्था कसरी बन्यो, यसबारे बताइदिनुहोस् त।
कन्डक्सनको काम चाहिँ कन्डक्सनमै भनेको थियो होइन। अनि स्यालेरी भने जस्तो भएन।
हजुर।
अनि त्यही भएर काम पनि बाहिरको काम, त्यो रड उठाउनु पर्ने अनि फलाम उठाउनु पर्थ्यो, त्यही भएर काम गर्न गाह्रो भयो, एकदमै गाह्रो भयो सर होइन। अब कम्पनी छोड्यौँ, अहिले बाहिर फेरि त्यस्तै एकजनाले नेपाल पठाइदिन्छु भन्ने कुरा गर्यो, ल ठिक छ त भन्न विश्वास गरियो, उसले पनि त्यसै फसायो सर। अहिले केस छ भनेर हामीलाई साह्रै गाह्रो पऱ्यो सर, रोडमा छौँ।
हामी सबै फरक फरक मेन पावरबाट हो सर।
ए, तपाईँहरू अहिले बाहिर नै बसिरहनु भएको छ?
हामीहरू फरक फरक मेन पावरबाट हो सर, के भन्छ भने आएको उहाँको फरक हो। अब हामी दुईजनाको मेन पावर चाहिँ एउटै हो। हाम्रो चाहिँ स्काई मेन पावर हो। पुतली सडक गौशाला पुतली सडकको भित्रतिर गएर छ त्यो स्काई मेन पावर भन्ने।
हजुर।
अहिले त्यो मेन पावरलाई भन्दाखेरि भन्छ हामीलाई केही मतलब छैन, हामीलाई केही थाहा छैन, कम्पनी छोडेर भागेको मान्छेहरूलाई हामीले यहाँबाट केही गर्न सक्दैनौँ भन्छ, उल्टा धम्की दिन्छन् सर हामीहरूलाई। हामी कहाँ बस्ने, के गर्ने सर?
ए, तपाईँहरू बाहिरै हुनुहुन्छ अहिले? बस्ने एउटा बास पनि
बाहिर छौँ हामी, यस्तो अवस्थामा छौँ। यो गाडी छ अनि यहाँनिर बस्छौँ, यो उतातिर रुमाल छ त्यतातिर गएर सुत्छौँ, उता सुत्ने भन्ने पठाइदिन्छ, लखट छ, नेतातिर कतैतिर बस्न दिँदैनन् नेपाली एम्बेसीले पनि।
कुन कुन ठाउँ हो यो? तपाईँहरू बसिरहनु भएको अहिले ठाउँ कुन हो?
अब खै उहाँहरूको पनि हो।
ठाउँ हामी अहिले अबुधाबीमा छौँ सर।
अबुधाबी भन्ने ठाउँमा छौँ हामी, यो अबुधाबी बस स्ट्यान्डतिर छौँ सर।
ए, अनि खानाको प्रबन्ध कसरी भइरहेछ तपाईँहरूलाई?
खाना केही छैन सर, खाना अब कोही सेक्युरिटी दाईहरूले ल्याइदिनुहुन्छ भने अलिअलि त्यही खान्छौँ, नत्र दिनभरि पानी पिएर बस्छौँ।
खाना अब सर कसैले दियो भने खाने।
अनि त्यही भएर हजुरहरूसम्म पुग्ने कुनै वातावरण थिएन। अनि आज एकजना सेक्युरिटी दाई मार्फत हजुरहरूसम्म पुग्ने वातावरण बनाइदिनु भयो र हामीले साँच्चै थियौँ यो टेलिभिजनबाट धेरैले नयाँ जिन्दगी पाएका छन्, के थाहा हाम्रो पनि सायद नयाँ जिन्दगी पाउने अवसर छ कि भनेर हजुरसम्म पुगेका छौँ सर हामी।
ठिक छ, अब मलाई यो जानकारी गराइदिनुहोस् कि तपाईँहरूले त्यहाँ दूतावासमा यो आफ्नो गुनासो राख्नुभयो कि भएन? यदि राख्नुभएको भए त्यहाँबाट के प्रतिक्रिया पाउनुभयो, यसबारे बताइदिनुहोस् त।
राजवासमा गुनासो राखेको सर, एमबिसीमा कुरा राखे हो। एमबिसीले के भन्नुहुन्छ भने हाम्रो केसको प्रब्लम देखाएको छ, केस आफै सल्ट्याउनु पर्यो भनेर भन्नुभएको छ। हाम्रो कुरा अलि एमबिसीमा सुन्नु भएन, त्यही भएर हामीलाई कुनै बाटो नै भएन सर।
अनि तपाईँहरूलाई मासिक कति पैसा तलब दिने भनेर यहाँबाट सम्झौता गरिएको थियो, अनि त्यहाँ कति पाउनुभयो तपाईँहरूले?
तलब 650 बेसीको यहाँ सिग्नेचर गर्न लगायो, उहाँ चाहिँ नेपालमा 1100 बेसी हुने थियो सर।
ए हस्, यस म्यान पावर कम्पनीको तपाईँहरू फरक फरक म्यान पावर कम्पनीबाट त्यहाँ पुग्नुभयो भनेर भनिरहनु भएको छ। जति पनि म्यान पावर कम्पनी छ।
फरक फरक मेन पावरबाट पनि भयौँ र अर्को कुरा हामी यस्तै भौतारिँदा भौतारिँदा एकले अर्कालाई एकले अर्कालाई मिलजुल गर्दा गर्दा एक रोडमा भौतारिँदा भौतारिँदा भेट भएका हम त्यसरी।
फरक
अनि त्यहाँबाट पछि त्यहाँ भेट हुँदाखेरि अब उहाँको त्यो छ, हाम्रो चाहिँ दुईजना चाहिँ एउटै कम्पनी त्यो स्काई मेन पावरबाट नै आएको।
हजुर
हजुरको नाम के हो? हेमराज सुनवार र हामी निमबहादुरले हामी चाहिँ स्काई मेन पावरबाट आएको। हामीलाई चाहिँ बेसिक 1000 प्लस 200 भनेर हामीले कागज पनि राखेका छौँ अझै पनि। तर यहाँ जब आइयो, यहाँ आइसकेपछि तपाईँको हेडफोन कानमा लगाइदिएर त्यो कहाँ गएर उ गर्यो, त्यहाँ चाहिँ 600 प्लस 200मा साइन गर्न लगाए। अब गर्दैन भनौँ भने पनि गर्न लगाए बाध्य। अनि त्यहाँबाट पछि काम गर्दाखेरि एक त बिमारी छ, उसैमाथि गर्मीको काम हो बाहिरको, अनि म घर जान्छु मलाई के गर भनेर आफूलाई पठाउने एजेन्टलाई पनि भन्दाखेरि म त अमेरिका जान लाग्छु, म त बिच बाटोमा छु, म त के गर्न सक्दैन भन्छ। अनि त्यहीँ काम गर्ने स्टाफलाई फोन गरेर सोद्धाखेरि कहाँ डाइरेक्टर सरलाई भनेको तिनी भगौरीहरूको मसँग कुरै नगर, अनि हामी के गर्न सक्दैनौँ, जता जान्छन् जान्छन्, जे गर्छन् गर्छन् भन्न भन्छ।
हजुर,
अनि कम्पनीले चाहिँ केस गरिदिएछ भन्छ।
ल ठिक छ। अब तपाईँहरू कतिजना हुनुहुन्छ भन्नुहोस् त? तपाईँहरू कतिजना हुनुहुन्छ? कतिजनाको समूह हो तपाईँहरूको?
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
पीडित?
हामी यहाँ अहिले टोटल 4 जना छौँ सर, 3 जनाको अर्कोजना एकजना 4 जना भयो, 4 जना भयौँ। के हामीहरूलाई केही पनि छैन। अर्कोजना विचार त्यस्तै भएर आएको रहेछ, भौतारिँदै भौतारिँदै त्यस्तै तर्की भइरहेको छ।
हस्, केही पनि नमान्नु होला। अब त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरू जो विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, किनभने तपाईँहरूले खानेको प्रबन्ध पनि छैन, बस्न पनि प्रबन्ध छैन भनेर गुनासो गरिरहनु भएको छ। तपाईँहरू जुन ठाउँमा बसिरहनु भएको छ त्यहाँ पुगेर त्यहाँ रहनुभएका नेपालीहरूले केही न केही यो खालको तपाईँहरूको खाने र बस्ने खालको प्रबन्धको लागि मिलाइदिनु भयो भने त्यो पनि त्यसका लागि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यहाँ रहनुभएका एनआरएनएहरू हुनुहुन्छ, अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र दूतावासको पनि हामी ध्यान आकर्षण यही कार्यक्रम मार्फत यति बेला नै गराउन चाहन्छौँ र हाम्रो तर्फबाट तपाईँहरूलाई सहयोग गर्ने कोसिस पनि रहनेछ। अहिलेका लागि छुट्टिन्छौँ, सुरक्षित रहनुहोला र थप विवरण हामीलाई पठाइदिनु होला है त म्यान पावर कम्पनीको। हस् दर्शकहरू, म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँ आबुधाबी नजिकै रहनुभएका जति पनि खास गरी गैर आवासीय नेपालीहरू हुनुहुन्छ, उहाँहरूको सङ्घ संस्थामा रहनुभएका पदाधिकारीहरू, यी पीडितहरूलाई सहयोग गर्नको लागि तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। तपाईँहरूले जसरी अन्य पीडितहरूलाई सहयोग गरिरहनु भएको छ, यो समूहलाई पनि तपाईँहरूको यति बेला खाँचो छ, सहयोग चाहिएको छ, खाने प्रबन्ध छैन, बस्ने प्रबन्ध छैन, बाहिर बसिरहेका छौँ, खुला आकाश मुनिमा बसिरहेका छौँ, ठेगान छैन भनेर गुनासो गरिरहनु भएको छ। उहाँहरूको सम्पर्क नम्बर यदि चाहियो भने तपाईँहरूलाई हामी उपलब्ध पक्कै पनि गराउनेछौँ। हामीलाई सम्पर्क गर्नुहोला, हामी मार्फत पनि तपाईँहरूलाई उहाँहरूको थप डिटेल्स पठाउनेछौँ र पीडितहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले थप विवरण हामीलाई पठाइदिनु भयो भने यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो वैदेशिक रोजगारीसँगै सम्बन्धित रहेको, खास गरी एकजना डोटीका युवा जसको 22 लाख रुपैयाँ युरोप जाने चक्करमा डुब्यो। एकदमै पीडादायी रिपोर्ट छ। त्यो रिपोर्ट आगामी श्रृङ्खलामा यहाँहरू समक्ष पक्कै पनि प्रस्तुत गर्नेछौँ र ती युवालाई यस्तो दलदलमा फसाउने व्यक्तिहरू, त्यो गिरोहको पर्दाफास आगामी कार्यक्रममा जरुर गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।